मैले तपाईँलाई कतिचोटि जोइन हुन खोजेको है। म चाहिँ हजुरलाई थोरै मेरो के अरे इन्टरभ्यू दिन्छु। म दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर म 28 वर्ष भएँ, मेरो जन्मजातै यस्तो हो। मैले तपाईँलाई कतिचोटि जोइन हुन खोजेको थिएँ क्या, लगभग 3 महिना भयो क्या। अब अनि यस्तो भयो क्या, मेरो घर चाहिँ धादिङ हो, म अहिले हिँड्न पनि सक्दिनँ, अनि अलिअलि उभिएर हिँड्छु, धेरै जस्तो चाहिँ व्हिलचेयरमा हिँड्छु क्या म। अनि त्यसपछि तपाईँले थुप्रैजना के अरे हामी जस्तो व्यक्तिहरूसँग चाहिँ माया गर्नुहुन्छ क्या। सबभन्दा ठुलो चाहिँ के अरे तपाईँसँग बोल्नु अनि तपाईँसँग मनको कुरा सेयर गर्नु मन लागेको भएर मैले 4 महिना कुरेँ, 4 महिना। तर मैले त तपाईँको त्यो फ्रेन्डहरूलाई पनि मैले कति भनेको, तर कसैले पनि सुन्नु भएन क्या। अनि उहाँलाई चाहिँ उहाँले पनि मलाई इग्नोर गर्नुभएको थियो। मैले बल्ल बल्ल फकाएर रोएर अनि यो उहाँले कुरा सुनिदिनु भयो, अनि बल्ल बल्ल अनि यति धेरै खुसी छु कि।
ठिक छ, ठिक छ,
अनि मलाई चाहिँ यस्तो लाग्छ कि सर, मान्छे अपाङ्ग भएपछि चाहिँ अलिकति मान्छेहरूले चाहिँ कुरा सुन्न मान्दैन, अलि इग्नोर गर्छ, त्यो कुरामा चाहिँ एकदम दुःख लाग्छ क्या सर। अनि तपाईँसँग चाहिँ पहिल्यैदेखि मलाई जोइन हुनु मन थियो क्या, अनि आज इच्छा पुरा भयो। I am so happy छु है, thank God. अनि यो असोजमा मेरो 9 गते पनि मेरो बर्थडे थियो क्या, अनि त्यतिखेर नि कतिचोटि ट्राई गरेँ, अनि सबैजनाले इग्नोर गर्नुभयो क्या मलाई। अनि इग्नोर गर्नुभयो। सबभन्दा ठुलो चाहिँ के हो भने हजुरको लाइफमा 15-20 हजार 30 हजारसम्म मान्छे हुन्छ, त्यही भएर जोइन हुनु निकै गाह्रो हुन्छ क्या। तर तपाईँको फ्रेन्डहरूको थ्रुबाट जोइन हुनु सक्यो भने त एकदम सजिलो हुन्छ नि त। त्यही भएर सबैजनाले भनेको मलाई कति इग्नोर गर्नुभयो क्या। अझ अहिले भर्खर
ठिक छ, ठिक छ। होइन, it's okay, it's okay, it's okay. म पनि कहिले पनि म त्यसरी मलाई सर नभन्नु होला होइन फर्स्टमा त, किनकि म तपाईँको भाइ नै होला, म उमेरमा सानै छु होला, म भाइ नै होला होइन। मलाई सर नभन्नु। म यहाँ टिकटकमा आएको हो, म नर्मल हो, नर्मल मान्छे हो, बुझ्नु भएन? म हजुरहरू जस्तै हो। त्यसैले सर नभन्नुहोस्, मलाई रेस्पेक्ट गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर मलाई भाइ भनेर बोलाउँदा हुन्छ है, मलाई भाइ भनेर बोलाउँदा हुन्छ।
हुन्छ हुन्छ। तर आज म यति खुसी छु कि, यति खुसी छु कि मलाई पनि हिजो भर्खर जोइन गराइदिनु भएको भाइले चाहिँ के अरे अपाङ्ग होइन होला, अपाङ्ग होइन होला त, के अरे पैसाको लागि चाहिँ यस्तो गर्न लाग्यो होला भन्यो कि हुँदा
तर कसले भनेको, कसले?
ऊ त्यो के अरे भर्खर जोइन भएको थियो नि, त्यो भाइले भनेको थियो। अनि म साँच्चीकै अपाङ्ग हो, नभए त मेरो भिडियो हेर्नु।
एकछिन पर्ख्नु, एकैछिन पर्ख्नु, एकछिन पर्ख्नु। त्यो भाइलाई छ नि, यो जो अघि भर्खर जोइन भएको भाइ थियो नि, त्यो भाइको म हड्डी फुत्काउँछु, रोक्नु एक दिन, बुझ्नु भएन? यस्तो हान्छु नि त्यसलाई, यस्तो हान्छु मैले, रोक्नु न।
अनि त्यसपछि म साँच्चीकै मेरो भिडियो हेर्नु, अनि त्यसपछि मेरो भिडियो हेर्नु, अनि त्यसपछि म त्यो भन्नु, म कुनै पैसाको लागि गरेको होइन, बरु म अपाङ्ग भए पनि तपाईँलाई दिन्छु पैसा, तपाईँको 1 रुपियाँ पनि चाहिँदैन, मलाई गुलबोयसँग जोइन हुनु र मात्रै तपाईँसँग मैले हात जोडेको हो भनेर बिन्ती गरेपछि 1 घन्टापछि मात्रै मैले जोइन गरेको कि।
ठिक छ, ठिक छ, it's okay, it's okay. बिस्तारै बिस्तारै रेस्ट गर्नु, बिस्तारै बोल्नु, बिस्तारै। ओके, I love you, एकदम माया छ मेरो साइडबाट। म सानो भाइ नै होला हजुरको है, तर I love you so much, I love you.
हजुर हुन्छ।
कसैले पनि त्यस्तो भन्यो भने, कसैले पनि लाइभमा आएर कसैले पनि त्यस्तो गरेर लेख्यो यताउति भन्यो भने मलाई भन्नु होला है। कोही लाइभमा जोइन भएर तपाईँलाई त्यस्तो गर्नु थाल्यो यताउति नराम्रो भन्यो भने है, मलाई भन्नु होला।
म तपाईँलाई एउटा मान्छेको नाम भनिदिन्छु होइन, त्यो उहाँ मेरो दिदी बहिनी नै हो, उहाँ अहिले लाइभमै हुनुहुन्छ। मैले उहाँलाई पनि भनेको, उहाँको नाम चाहिँ के हो, लिम्बुनी हो, तपाईँले चिन्नुहुन्छ होला, पिङ्क कलरको टी सर्ट लगाएको छ नि, टोपी लगाएको छ क्या। अनि मैले उहाँलाई पनि भनेको, मलाई कुल बोयसँग जोइन गराइदिनु, तर तपाईँले फलो ब्याक नदिएसम्म चाहिँ जोइन गर्न मिल्दैन भनेको त भनेको। अनि म फलो ब्याक दिन्न, किनभने के अरे सक्ने मान्छे अपाङ्ग हो भनेर पैसा कति ठग्नु खोज्थ्यो, तपाईँ नि त्यस्तै होला भनेर उहाँले पनि भन्नुभयो क्या। अनि उहाँले पनि भन्नुभयो।
सरीमा,
अनि त्यसपछि म अपाङ्ग होइन बुझ्नु न भनेको थिएँ। त्यसो भए तपाईँको प्रोफाइल हेर्छु अनि म चाहिँ फलो ब्याक दिन्छु भनेर चाहिँ भन्नुभएको थियो। एक हप्ता भयो उहाँले नि इग्नोर गर्नुभयो क्या। अनि मेरो मनमा चाहिँ सधैँ सुन्नु न गुरुबा, मेरो मनमा चाहिँ सधैँ के खेल्छ भने आफू नसक्ने भएपछि मान्छेहरू ठाउँमा पुगेपछि हामी जस्तोलाई गन्दैन के।
सरी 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 तपाईँको
यो कुरामा चाहिँ म 100% भन्छु, यो हजुरको मन एकदम राम्रो छ, बुझ्छु होइन, ठुलो छ हजुरको मन, यो नेपालभन्दा ठुलो छ। हामी जस्तो मान्छेलाई धेरै माया गर्नुहुन्छ, तर तपाईँ जस्तो बुझ्ने मान्छे त अरू हुँदैन नि त। त्यही भएर म तपाईँसँग 3 महिना अगाडिदेखि नै कति ट्राई गरेँ क्या। अहिले चाहिँ म गाउँमा भएर मात्रै हजुरसँग बोल्न पाएको हो। म काठमाडौँमा होस्टेल बसेर पढ्छु क्या, न त म बोल्न पाउने थिएन। अनि गाउँमा भएको बेला हजुरसँग पनि बोल्छु, मसँग भएको प्रतिक्रिया कला पनि तपाईँलाई देखाउँछु भनेर बल्ल बल्ल जोइन हुनु भयो। Thank you so much है।
ठिक छ ठिक छ।
म कुनै दिन म काठमाडौँ गएपछि हजुरको फोटो धुलाएर मेरो कोठामा अवश्य राख्नेछु। म यति खुसी छु कि अझ मैले हजुरको दिदीसँग पनि कुरा गरेको थिएँ, मनिषा, अनि उहाँले पनि फलो ब्याक मागेको थिएँ, उहाँले पनि दिनु भएन क्या। अनि त्यसपछि आज चाहिँ एकदम जोइन हुनु पाएँ, thank you so much है भाइ।
मेरो दिदीले
हजुरको आफ्नै दिदी मनिषा हुनुहुन्छ नि, सँगै बस्नुहुन्छ नि।
हो र? मन्सा
उहाँले चाहिँ इग्नोर गर्नुभयो,
मन्सा अर्कै कोही अरू कोही मनिषाहरूलाई एड गर्यो होला।
उहाँले चाहिँ इग्नोर गर्नुभयो होइन, फलो ब्याक मागेको दिनु भएन, हजुरसँग जोइन हुनु सायद
तैँले फलो ब्याक माग्दाखेरि तैँले फलो ब्याक दिनुहोस् थियो त यो भाइलाई।
कसलाई? म फर्स्ट टाइम त देखिरहेको तिमीलाई।
मलाई
तिमीलाई त मैले फर्स्ट टाइम देखेँ त।
नै मैले हजुरसँग च्याटमा कुरा गरेको थिएँ कमेन्टमा, तर हजुरको लाइभमा धेरै भ्युज भएर मेरो कमेन्ट
कसरी माग्यो फलो ब्याक? ठिक छ, होइन होइन,
कमेन्टमा देखिन्न के भाइ, कमेन्टमा देखिन्न।
नदेख्नु भएको।
कमेन्टमा होइन होला, कमेन्टमा त्यो कमेन्टमा भएर होला, नत्र त्यस्तो छैन, त्यस्तो केही पनि छैन भाइ होइन। त्यस्तो नभन, त्यस्तो केही पनि छैन होइन। हामीले केही फेक एकाउन्टहरू होला, केही अरू कुनै एकाउन्ट होला होइन, नत्र त्यस्तो केही पनि छैन भाइ।
होइन, नै कुल भाइ, मैले हजुरको दिदीलाई नराम्रो भन्नु खोजेको होइन कि, मैले यति भन्नु खोजेको हजुरको दिदीसँग फलो ब्याक मागेको थिएँ, तर धेरै मान्छे भएर कमेन्ट नदेख्नु भयो होला भन्न मात्रै खोजेको हो के।
ए त्यस्तो भन नि त, अनि कुरा भएको थियो भनेर भन्छौ अनि।
तिमीले त सही भनेका रहेछन् त, चाहिँ मलाई उल्टो भन्ने।
किन
भाइले त सही भनेका रहेछन् त।
नाइ, चल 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 निकल भाइ त।
सुन एउटा कुराहरूको पनि, टुल्लु भाइ बिचराले नुहाइसकेर आएर कपाल, तर उसले यस्तो भन्नु, कसैले त ठग्छन् नि त होइन, कोहीले नराम्रो मान्छे भनेर जोइन गराइदियो भने भोलि सबले गाली गर्नुहुन्छ भनेर चाहिँ उसले पहिला जाँच पडताल गरेको रहेछ कि।
त्यो नुहाउन गएको? ए ल ल ल, ठिक छ ठिक छ। होइन मेरो भाइ, त्यस्तो के भन्नु, तिमीले कमेन्ट समेन्टमा केसम्म लेख्यौ होला, कतै लेख्यौ होला, त्यो कुरा भएको चाहिँ नभन, कुरा भएको त थिएन होला त्यो कोही, नत्र दिदीले त्यस्तो गरिदिने बुझेनौ। म त लाइभमै बोल्यो कि भनेर।
लाइभमा हो मैले कमेन्ट गरेको थिएँ, तर धेरै भएर नदेख्नु भएको हो क्या।
ए ए ठिक छ ठिक छ ठिक छ। सुन सुन विशाल भाइ, यता सुन, तिमी कहिले पनि तिमी एकछिन रेस्ट गर, एकैछिन रेस्ट गर, बुझेनौ?
म चाहिँ म
थाकिसक्यौ होला तिमी।
यस यस
तिमी कहिले पनि त्यस्तो नसोच है, कहिले पनि आफूलाई ए दुनियाँले यस्तो भन्ला, यस्तो भनेका थिए, दुनियाँले यो गरेका थिए, यो गर्लान् भनेर जसले पनि भन्यो भनिसकेपछि मलाई भन्नु है, मलाई यस्तो गर्यो यस्तो भन्यो भनेर।
यस यस
मैले जानेको छु नि फेरि तिनीहरू सबैजनाको है।
यस यस
तर तिमीले के ट्यालेन्ट प्रतिभा देखाउँछौ, तर तिमीले ट्यालेन्ट देखाउँछु भनेर त आयो, तर के ट्यालेन्ट देखाउँछौ त?
म गीत पनि गर्छु।
ए sorry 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 Vishal, sorry, म त दाई, म त कान्छो पो हो त दाई, अलिकति फेसले सानो देखिने भएर मैले भाइ भने सरी है, I'm sorry. विशाल दाई सुन्नु,
No problem, no problem, no.
म धेरै खुसी छु। मैले चाहिँ होइन, मैले हजुरलाई आफ्नै भाइ सम्झेको छु होइन, म त्यस्तो कहिले पनि गर्दिनँ। बरु मैले अहिले भन्दै गरेको कति कुराहरू मिस्टेक भयो होला, हजुरको मन दुख्यो होला, म sorry भन्न चाहन्छु।
ठिक छ, ठिक छ, it's okay, it's okay. सुन, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, तपाईँ ट्यालेन्ट पनि देखाउनु कि होइन।
तर म
यहाँ यतापट्टि मैले म्याच।